कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चितवनका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आजका सम्मानित व्यक्तित्व समेत हुनुहुन्छ वरिष्ठ कलाकार सरोज खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म अनुरोध गर्न चाहन्छु सञ्चारिका समूह चितवनका अध्यक्ष सृजना अर्यालज्यूलाई, यस संस्थाका संरक्षक समेत रहनु भएको छ सञ्चारकर्मी मनोज पन्तज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा म अनुरोध गर्न चाहन्छु हाम्रा यस संस्थाका सल्लाहकार, त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनको लागि भएको हिसाबले पनि र हामी अथवा कार्यक्रमहरू सञ्चालन गर्ने र कला
हामीले यो चितवन जिल्लामा रहेका चलचित्र पत्रकार संघ चितवन शाखाले विशेष गरी जिल्लामा यो कलम चलाउने विशेष गरी अलिकति अब्बल दर्जामा रहनुभएका पत्रकार, त्यसै गरी चितवन जिल्लाबाटै जन्मिएर आफ्नो कर्मक्षेत्र चलचित्रमा बनाउनुभएका कलाकारहरूलाई सम्मान गर्ने एउटा कार्यक्रम स्वरूप यो एउटा कार्यक्रम हामीले आयोजना गरेका छौँ। र यो जस्तो विशेष गरी भन्नुपर्दा नयाँ सुरुवात पनि हो जस्तो लाग्छ मलाई। यो चलचित्र पत्रकारिता दिवसको अवसरमा यसरी हौसला बढाउन।
लागि म अनुरोध पनि गर्न चाहन्छु र यो ब्याज वितरण कार्यलाई अगाडि बढाइदिनु हुनको लागि म पनि पुर्याउनु भएको छ। त्यो हिसाबले पनि हामीले उहाँहरूलाई अझ हौसला प्रदान गर्नको लागि नै सम्मानको कार्यक्रम पनि राखेका हौँ र हाम्रा सहकर्मी साथीहरूले ब्याज वितरण कार्यलाई अगाडि बढाइराख्नु भएको ब्याज वितरणको कार्यक्रम अगाडि बढि नै रहनेछ र यसै क्रममा हामी हौँ भने हाम्रो कार्यक्रमलाई उद्घाटन।
आजको यो कार्यक्रममा हाम्रो प्रमुख अतिथिका रूपमा रहनुभएको छ चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री विनोद प्रकाश सिंहज्यू। त्यसै आजको कार्यक्रममा यहाँहरूले जुन खालको उपस्थिति जनाइदिनु भएको छ, यहाँहरूलाई पनि म यो आयोजकको तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि चलचित्र क्षेत्रमा लागि परेका कलाकार र चलचित्र क्षेत्रको विषयवस्तुमा कलम चलाउने चलचित्र पत्रकारहरूलाई एउटा सम्मानको कार्यक्रम जुन आयोजना गरिएको छ, यो कार्यक्रमले एउटा सुरुवात जुन गरेको छ त्यसले भोलि पर्सिका दिनहरूमा पछिल्लो समयहरूमा पनि पत्रकारिता गर्ने र त्यसका साथसाथै चलचित्रकारिता गर्ने व्यक्तिहरूलाई पनि यसले हौसला र प्रेरणा र थप अझै ऊर्जा प्रदान गर्न सक्छ भन्ने हामीले आशा अनि विश्वास पनि लिएका छौँ। र आज विशेष गरेर यो चलचित्र पत्रकारिता दिवसको अवसरमा चलचित्र पत्रकार सङ्घको विभिन्न शाखाहरूले चाहिँ विभिन्न खालका कार्यक्रमहरू आफ्नो जिल्ला जिल्लामा पनि गर्दै आइरहेको छ र पक्कै पनि।
हस्, धन्यवाद दिन चाहन्छु आफ्ना केही भनाइहरू प्रस्तुत गरिदिनु भएकोमा यस संस्थाका संरक्षक समेत हुनुहुन्छ सञ्चारकर्मी मनोज पन्तज्यूलाई र यसै क्रममा आफ्ना केही कुराहरू लागिरहनुभएका गायक तथा सङ्गीतकार भुवन प्यासीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
चलचित्र पत्रकारिता दिवसको अवसरमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, कलाकार साथीहरू छ। यो पहिलोचोटि चितवनमा चलचित्र पत्रकारहरूको जुन भेला, जुन कार्यक्रमको आयोजना गरेको छ, यो पहिलोचोटि म पनि यो कार्यक्रममा सहभागी हुन पाउँदा एकदम हृदयदेखि नै खुसी छु, गर्व लागेको छ। चलचित्र यो गीत सङ्गीतको क्षेत्रमा चितवनमा पनि केही राम्रो सुरुवात भएको जस्तो मलाई पनि महसुस भएको छ। मैले पनि एक दशकदेखि यो गीत सङ्गीतको क्षेत्रमा एकदम निरन्तर लगनशील भएर काम गरेको चलचित्र क्षेत्रका साथीहरू निष्पक्ष र एकदमै निस्वार्थ भावनाले कुराहरू केही साथीहरूलाई महसुस छ, सबैलाई छैन होला। मैले पुगेर सहयोग गरेको स्थिति पनि थियो। त्यस कारणले गर्दाखेरि अब हामी कलाकार साथीहरू एउटा आफैमा पनि गीत सङ्गीत र कलाकार र यो क्षेत्रलाई अत्यन्त महत्त्वको साथ अगाडि बढाउनुहुनेछ, यसलाई प्रोत्साहन गर्नुहुनेछ भन्ने म पनि आफू विश्वस्त छु। र अन्त्यमा आजको यस कार्यक्रम अत्यन्त सौहार्दपूर्ण वातावरणमा सम्पन्न होस् भन्ने शुभकामना सहित म बिदा।
यो धेरै नै उत्साहपूर्वक छ र त्यस्तै यो किसिमको कामहरू जुन अगाडि बढ्दै गएमा चलचित्र क्षेत्रमा, चलचित्र पत्रकारिता क्षेत्रले चलचित्र क्षेत्रमा अवश्य नै ठुलो सहयोग गर्नेछ, भूमिका खेल्नेछ र यो क्षेत्र विकास गर्नलाई, चलचित्र क्षेत्र विकास गर्नलाई अवश्य नै ठुलो हात हुनेछ। चलचित्र जुन सम्मान कार्यक्रम राखेका छौँ, यो यसले गर्दाखेरि
अतिथि, त्यस्तै गरी हाम्रो संस्थाका सल्लाहकार समेत हुनुहुन्छ एके विलास। यो कार्यलाई हामी अगाडि बढाउन गइराखेका छौँ र यसै क्रममा म यो सम्मान लिइदिनु हुनको लागि म विमल खतिवडाज्यूको तर्फबाट म दिपेन्द्र बरुवाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिज्यूलाई यो प्रदान गरिदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। खास गरी चलचित्र क्षेत्रको विकासका लागि यदि पत्रकारले कलम नउठाउने हो भने त्यो सम्भावना हुँदैन जस्तो लाग्छ। कुनै कार्यक्रमहरू भइराख्दाखेरि जुन किसिमबाट चाहिँ यसरी पत्रकार मित्रहरू संचार जगत लागिरहेको हुन्छ, त्यसको लागि एकदमै हामी बधाई पनि दिन्छौँ। उहाँलाई हेर्ने गर्थ्यौँ हामीले फिल्म चिन्तादेखि नै। वरिष्ठ कलाकार सरोज खनाल दाजुलाई पनि कृपया यो सम्मान लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। नेपाली चलचित्र जुन स्थानमा अहिले आइपुगेको छ, उहाँहरू जस्तै व्यक्तित्वहरूको कारणले नै यो सम्भव भइराखेको छ। यो सम्मान सानो हुन सक्छ, तर यो सम्मानले उहाँलाई अझ अगाडि बढ्नको लागि प्रेरणा मिल्नेछ, हामीले यही ठानिरहेका छौँ। त्यसैले काठमाडौँ हुनुहुन्थ्यो, तैपनि बिहान बिहानको फ्लाइटबाट नै यो हामीले गर्न लागेको सानो सम्मानलाई पनि उहाँले ठुलो ठानेर यो स्थानसम्म आइदिनु भएको छ। नगद रु 10,000 सहित यो सम्मान पत्रद्वारा हामीले उहाँलाई सम्मानित गरेका छौँ र उहाँलाई बधाई पनि र अझ नेपाली चलचित्रको विकासका लागि उहाँको योगदान रहिराखोस् म अनुरोध पनि गर्न चाहन्छु।
बाई the way उसको लास्ट इयर भूकम्पमा माइजू पर्नुभएको थियो सिन्धुपाल्चोक पहिरोमा र हिजो तिथि परेको र आज घरमा पूजा भएको कारण ऊ आउने जाना हुँदा हुँदै पनि यहाँ सहभागी हुन पाएन। उसले यो पुरस्कारलाई हार्दिकता साथ ग्रहण गरेको सुनाइदिनु होला दाइ भनेर भर्खरै पनि फोन गरेको थियो। एउटा कान्तिपुर पब्लिकेसनको टिमवर्क जुन छ, म क्षेत्रीय रूपमा रहेर न्युज सम्पादन गर्छु, मेरो अन्तर्गत रहेर साथीहरूले काम गर्नुहुन्छ। हाम्रो टिमवर्कको एउटा प्रतिफल आज विमल खतिवडा चितवनका हरेक क्षेत्रमा सम्मानित भइरहेका छन् र उनले आफ्नो विधागत रूपमा पत्रकारितालाई अगाडि पनि बढाएका छन्। कला शैलीको, कला क्षेत्रको रिपोर्टिङको हिसाबले काठमाडौँ बाहिर त्यतिको रिपोर्टिङ गर्ने मान्छे छैन जस्तो लाग्छ। परोपकारी पत्रकारिता उसको अर्को विधा हो र चितवनमा पनि अब हामीले सुरु गर्नुपर्ने विधागत पत्रकारिता हो। हामीहरूले कसरी पत्रकारितालाई बुझिरहेका छौँ र के गरिरहेका छौँ भन्ने चर्चा हामी अर्को पटक गरौँला। तर सबैजना आज यहाँ उपस्थित साथीहरू थोरै हुनुहुन्छ, तर तपाईँहरूले आफ्नो पत्रकारितामा भविष्यलाई अगाडि बढाउने हो भने विधागत पत्रकारिता गर्नुहोस्, सुरु गर्नुहोस् र म पनि गर्छु, सबैजना मिलेर गरौँ र भोलि मुलुक सङ्घीय ढङ्गले अगाडि पर्नेछ। चितवनमा यो चलचित्र पत्रकार सङ्घले जुन सुरुवात गरेको छ, यो पनि एउटा विधागत पत्रकारिताको एउटा आगो हो। यो संस्थागत ढङ्गले अगाडि बढिरहेको भान आज मैले पाएँ र यतिको राम्रो कार्यक्रम गर्यो र आदरणीय कलाकार सरोज खनालज्यूलाई जुन यहाँले सम्मान गर्नुभयो, उहाँ चितवनको पनि हुनुहुन्छ, तर समग्र कलाको नेपाली कला क्षेत्र सिनेमा क्षेत्रको जगतको उहाँ अगुवा हुनुहुन्छ। उहाँलाई हामीले यसरी सम्मान कला क्षेत्रलाई उहाँहरूले नेतृत्व प्रदान गर्नुहुनेछ। यो म कामना पनि गर्दछु, उहाँलाई अनुरोध पनि गर्दछु र उहाँको सफलताको कामना पनि गर्दछु। यसपछि अर्को कार्यक्रम छ, चिडियो साहबहरू पक्कै पनि व्यस्त हुनुहुन्छ। यति भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
तपाईँलाई गराउन चाहे। यसै क्रममा म हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथिज्यू अन्य कार्यमा पनि जानुपर्ने भएको हिसाबले उहाँलाई नै म अगाडि निम्त्याउँछु आफ्ना केही शब्दहरू राखिदिनु हुनका लागि।
हस्, धन्यवाद।
र उपस्थित पत्रकार र अन्य साथीहरू, यो छोटो सानो तर बडो एउटा प्रभावकारी र बडो मिठो कार्यक्रम जस्तो लाग्यो मलाई। र सर्वप्रथम त म यस कार्यक्रममा प्रमुख अतिथिको सम्मान दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु र सम्मानित हुनुहुने आजको यस कार्यक्रममा सम्मानित हुनुहुने विमल खतिवडा, पत्रकार विमल खतिवडालाई हार्दिक बधाई र उहाँको यस क्षेत्रको क्रियाकलापहरू यस तर्फको उहाँको योगदानको वृद्धि हुँदै जाओस् भन्ने शुभकामना छ। त्यसै गरी आदरणीय सरोज खनालज्यू, जसको नेपाली कलाकारिता क्षेत्रमा मलाई लाग्छ नामै काफी छ, उहाँको बारेमा भनिरहनु पर्ने, धेरै व्याख्या गरिरहनु पर्ने छ जस्तो लाग्दैन मलाई। र बिचमा कता कता नेपाली सिनेमाले एउटा राम्रो कलाकारलाई गुमाएको भन्ने जो देखिन्थ्यो, तर खुसी लागेको छ उहाँ पुरा एउटा परिपक्वता छ कलाकारिता क्षेत्रमा। यसले आगामी दिनमा सबै अन्य चलचित्र कला क्षेत्रको उचाइ अथवा पत्रकारिता गर्ने कुरा आएको छ। यसै क्रममा अहिले चलचित्र पत्रकार सङ्घ गठन भएको छ र यसले आफ्ना क्रियाकलापहरू बढाउँदो लगेको छ। मलाई लाग्छ चलचित्रका जुन दर्शकहरू छन् ती दर्शक र उत्पादक अथवा कलाकार अथवा त्यसका कर्मीहरू बिचको एउटा पुलको रूपमा र सेतुको रूपमा जहिले पनि चलचित्र पत्रकारहरूले काम गर्नुपर्छ।
नायक भनेर चिनेको उहाँलाई नै हो जस्तो लाग्छ। र यसरी नै उहाँको।
प्रमुख अतिथि त हुनुहुन्न, तैपनि मैले सम्बोधन गर्नुपर्छ। सबभन्दा आज यो चलचित्र पत्रकार दिवसको उपलक्ष्यमा स्पेसली चितवनमा जुन ठाउँमा आफू बिलोङ्स गर्छु, जहाँ म हुर्केँ, जहाँको हावापानी, माटो, माया, ममता हरेक कुराले मलाई सिर्जियो, यो ठाउँलाई म र यो ठाउँका बासिन्दाहरू, पत्रकार साथीहरू, मेरा आफन्त मित्रजनहरू सबैलाई नमन गर्न चाहन्छु। म आफ्नो भनाइ एउटा कविताबाट सुरु गर्न चाहन्छु। यसलाई आदरणीय बसन्त चौधरीले लेख्नुभएको हो, जसलाई मैले अमेरिकामा रहँदाखेरि मञ्चन पनि गर्ने मौका पाएको थिएँ। यो कविताले भन्छ, धेरै छन् मान्छेहरू यहाँ, धेरै छन् मान्छेहरू यहाँ, तर आफूले आफूलाई खोज्नुपर्छ। धेरै छन् मान्छेहरू यहाँ, तर आफूले आफूलाई खोज्नुपर्छ, चाहेर होस् या नचाहेर एउटा जीवन र एउटा मृत्यु भोग्नुपर्छ र आफैले आफूलाई खोज्नुपर्छ। र यही खोज्ने क्रममा 2000 एउटा सपना देखेर काठमाडौँमा उच्च शिक्षा हासिल गर्न साइन्स पढाउनु भएको थियो, तर मैले अर्कै बाटो रोजेँ, किनकि मलाई आफूले आफूलाई खोज्नु थियो। म कला क्षेत्रतिर होमिएँ, नाटक सुरु गरेँ, तर त्यो बेलाको सिचुएसन अब कतिजना त जन्मिनु भएको थिएन होला यहाँ आउनुभएको मान्छेहरू, कतिजना सानै बच्चा हुनुहुन्थ्यो। हामीले आफ्नो तर्फबाट प्रयास गर्यौँ, किनभने पत्रकारिता क्षेत्रले त्यतिखेर कलाकारहरूलाई टेर थिएन, उनीहरूको बारेमा त्यति लेख्ने सामग्रीको रूपमा हामीहरूलाई लिइन्थेन, बढी पोलिटिक्स अथवा सामाजिक अरू कार्यहरूमा। तर म भाग्यमानी थिएँ, मैले त्यति बेलाको सबभन्दा चर्चित साप्ताहिक पत्रिका विमर्शमा म आज उहाँलाई सम्झन चाहन्छु, पत्रकार रमण घिमिरे इन्टरभ्यू पछि म अहिले नेपाल फर्केँ र त्यसपछि उहाँले कान्तिपुरमा मेरो बारेमा एउटा लेख लेख्नु भएको थियो। त्यो लेखले मलाई धेरै कुरा सिकाएको छ, मलाई धेरै स्वावलम्बी बनाएको छ। किनभने पत्रकारिता गर्नु भनेको आफ्नो ठाउँमा छ, तर हामीहरूले कसरी हेर्नुपर्छ भने त्यसलाई तपाईँहरूले हामीहरूलाई डिसिप्लिन पनि गर्नुहुन्छ। हामीमा एउटा डर हुन्छ कि मैले यस्तो नराम्रो काम गरेँ भने भोलि छापामा आउँछ र त्यो चिजबाट हामीहरू अलिकति हामीलाई डिसिप्लिन गराउनुहुन्छ। तपाईँहरूले हाम्रो बारेमा लेख्नुहुन्छ, हाम्रो चलचित्रको बारेमा लेख्नुहुन्छ, हाम्रो कामको बारेमा लेख्नुहुन्छ, त्यसलाई जनतासम्म पुर्याइदिनुहुन्छ, हामीलाई प्रमोसन गर्ने को महत्त्व छ, त्यति नै पत्रकारिताको पनि मलाई लाग्छ यो 50-50% हुन्छ, हाम्रो अभिनय र तपाईँहरूको कलम। र जहाँसम्म हाम्रो देशको चारवटा मुख्य विधाहरू छन्, तपाईँहरूलाई चौथो अङ्गको रूपमा लिइन्छ। तपाईँहरूमाथि ठुलो जिम्मेवारी छ हाम्रोभन्दा पनि। हो, भलै हामी बढीभन्दा बढी दर्शकसम्म पुग्न सक्छौँ, तर कुरा तपाईँहरूको बढी सुन्छन्। त्यसकारण प्लिज पत्रकारिता शुद्धता त्यसमा होस्। लेख्न पाएँ भन्दैमा, कलम मेरो हातमा छ भन्दैमा जे पाए त्यही तपाईँहरू लेख्नुहुन्न भन्ने मलाई लाग्छ। जतिखेर मैले सुरु गरेको थिएँ चितवनमा मेरो विचारमा एउटा पनि पत्रकारहरू हुनुहुन्थेन, मतलब फिल्म क्षेत्रको बारेमा लेख्ने। म धेरैचोटि यहाँ सुटिङ गर्न आएको छु, पहिला भरतपुरमा बस्थेँ, यही होटलमा, यसको उतापट्टिको के त्यो होटलमा बस्थेँ, तर पत्रकारहरू हाम्रो इन्टरभ्यू खालि काठमाडौँबाट हुन्थ्यो। र आज मलाई खुसी लागेको छ, आज यत्रा विधि पत्रकारहरू चितवनमा जन्मिसक्नु भएको छ। तर दुःख केमा लागेको छ भने कलाकार चाहिँ धेरै जन्मिनु भएको छैन। गीत सङ्गीतमा चाहिँ नि अलिकति चितवन अगाडि बढाएको छ, तर एक्टिङ फिल्डमा त्यति विधि मैले देख्न पाएको छैन। मैले 17 वर्षपछि आउँदाखेरि पनि त्यति विधि यो अरू जिल्लाहरू जस्तो सशक्त रूपमा अगाडि बढ्नुभएको अभिनेताहरू मैले देख्न पाएको छैन, कलाकारहरू। यही त भन्नुपर्छ पत्रकार साथीहरूलाई। उहाँहरूको लागि म एउटा मात्रै कुरा भन्न चाहन्छु। रुखको हाँगामा बसेको चरालाई, रुखको हाँगामा बसेको चरालाई हाँगा भाँचिन्छ कि भन्ने डर हुँदैन। किन थाहा छ तपाईँहरूलाई? उसलाई हाँगामा होइन, आफ्नो पखेटामा विश्वास हुन्छ। यो हाँगा भाँचियोस् र पनि उसलाई केही फरक पर्दैन, उड्न सक्छ। त्यसकारण म सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने सधैँ आफूमा विश्वास गर्नुहोस्, आफ्नो कर्ममा विश्वास गर्नुहोस्। यो संसार, यो चितवन जित्ने तपाईँहरूले नै हो। धन्यवाद।
14औं चलचित्र पत्रकारिता दिवसको अवसरमा शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रममा आयोजना गरेका छौँ र यस कार्यक्रमका प्रमुख अतिथि यति बेला हाम्रो माझ हुनुहुन्न, यद्यपि म उहाँलाई सम्झन चाहन्छु, विनोद प्रकाश सिंह सर। यसै गरी सम्मानित व्यक्तित्व नेपाली कलाकारिता क्षेत्रमा लगभग 2 दशकभन्दा बढीदेखि क्रियाशील, अहिलेसम्म पछिल्लो समय पनि नेपाली चलचित्र क्षेत्रमा थुप्रै उहाँले जति पनि अभिनयको यात्रा सुरु गर्नुभएको छ, फेरि पनि पछाडि लगभग यो 15-16 वर्ष पछिको अन्तरालमा त्यस पछाडि पनि थुप्रै सफल चलचित्रहरू दिन सफल सरोज खनाल दाई नै भन्न रुचाउँछु म उहाँलाई। यसै गरी जन्मथलो अन्तै भए पनि चितवनलाई यति बेला कर्मथलो बनाएर पत्रकारिताको क्षेत्रमा आफूलाई अब्बल राख्न सफल विमल खतिवडाज्यू उहाँ कार्यक्रममा उपस्थित हुनुहुन्न, यद्यपि उहाँलाई पनि म सम्झन चाहन्छु यस कार्यक्रम मार्फत। आजको हाम्रो यस कार्यक्रममा उपस्थित चलचित्र पत्रकार सङ्घ चितवन शाखाका संरक्षक श्री मनोज पन्तज्यू, यसै गरी सल्लाहकार र विशेष गरी चलचित्र पत्रकार सङ्घ चितवन शाखालाई अधिवेशन समयदेखि नै अहिलेसम्म हामीलाई डोराउनको लागि हरेक कुरामा सघाउ पुर्याउनु हुने यज्ञ विलास पौडेलज्यू, यसै गरी सल्लाहकार सूर्य कणेल दाई, सञ्चार उद्यमी कोमलचन्द्र भगत दाई, यसै गरी चितवनबाट नै गीत सङ्गीतको क्षेत्रमा एक दशकभन्दा बढी आफ्नो क्रियाशीलता देखाइसक्नुभएका थुप्रै चर्चित गीत सङ्गीत नेपाली श्रोता दर्शकमाझ दिन सफल आदरणीय गायक भुवन प्यासीज्यू, यसै गरी केएफएक्स जलमाका स्टेसन म्यानेजर विकास सर, सृजना दिदीलाई मैले देखिरहेको छु। हाम्रो जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी चितवन चलचित्र पत्रकार सङ्घ, चलचित्र पत्रकार सङ्घ चितवन शाखाले जुन आफ्नो अधिवेशन पश्चात आयोजना गरेको यो पहिलो कार्यक्रम हो, हामीले निकै हतार हतार यो कार्यक्रमको आयोजना गरेका थियौँ। यस पश्चात थुप्रै त्रुटिहरू भएका छन्, म तपाईँहरू समक्ष क्षमा माग्न चाहन्छु। किनभनेदेखि हामीले पूर्व घोषित कार्यक्रम, हामीले यो सम्मानित कार्यक्रमलाई हामीले अगाडि ल्याउँछौँ भनेका थियौँ। यद्यपि चलचित्र पत्रकारिता दिवसकै अवसरमा हामीले यो कार्यक्रम गऱ्यौँ भनेदेखि अझै बढी सान्दर्भिक हुन्छ भनेर हामीले यो कार्यक्रमलाई चाहिँ आजको दिनमा आयोजना गरेका हौँ र तपाईँहरूको यो उपस्थितिको लागि पुनः एकपटक धेरै धेरै धन्यवाद छ। चलचित्र पत्रकार सङ्घ चितवन शाखाले मेरो अध्यक्षतामा जुन कार्य समिति चयन भयो, यस पश्चात मैले दुईवटा कुराको उद्घोष गरेको थिएँ। अहिलेसम्म चलचित्र पत्रकार सङ्घ चितवन शाखा गठन भएको लगभग एक दशक नाघिसक्दा पनि यहाँ कुनै पनि कार्यक्रमहरू हामीले व्यवस्थापूर्वक आयोजना गर्न सकिरहेका थिएनौँ। त्यसमा थुप्रै कारणहरू रहेका छन्। मैले मेरो कार्यक्रममा जम्मा दुईवटा मात्र कार्यक्रम गर्छु भनेको थिएँ। एउटा चितवनबाट क्रियाशील पत्रकार र कलाकारलाई सम्मानित गर्छु भनेको थिएँ र अर्को चितवनबाट
कलम चलाउनु हुने, मनोरञ्जनको क्षेत्रमा कलम चलाउनु हुने साथीहरूको लागि क्षमता अभिवृद्धिको लागि एउटा कार्यक्रम आयोजना गर्छु भनेको थिएँ। यस अनुरूप एउटा मात्र कार्यक्रम भर्खरै आज तपाईँहरूको सम्पूर्ण कार्य समिति लगायत चितवनमा क्रियाशील पत्रकार साथीहरू, मेरा अग्रजहरू लगायत चलचित्रको क्षेत्रमा क्रियाशील व्यक्तिहरूको मद्दतको कारणले गर्दाखेरि आज यो कार्यक्रम सफल भएको छ। तपाईँहरूलाई यस मानेमा पुनः एकपटक धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। चलचित्र पत्रकार संघ चितवन शाखाले अबका आउने दिनमा निकट भविष्यमा नै दुई दिने कार्यशाला जो चलचित्र र रङ्ग क्षेत्रमा कलम चलाउनु हुने हामी सम्पूर्ण पत्रकार साथीहरूको लागि कार्यशाला हामी केही दिनमा उक्त कार्यक्रमको हामी मिति तय गर्नेछौँ। त्यस पश्चात हामी कार्यक्रम आयोजना गर्नेछौँ। उक्त कार्यक्रममा पनि तपाईँ सम्पूर्णले यसरी नै सहभागिता जनाइदिनु हुनको लागि म हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। कलाकार र पत्रकार हामी साँच्चै नै भन्यो भनेदेखि एक अर्काको परिपूरक हौँ। कलाकार मात्र भएर पनि भएन र पत्रकार मात्र भएर पनि भएन। उहाँहरू हुनुहुन्छ र आज हामीले कलम चलाउँछौँ र त्यस कारणले गर्दाखेरि हामीले आफ्नो एउटा क्षमता देखाउन पाएका छौँ। र कलाकारहरू पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ र आजको दिनमा साँच्चै नै पत्रकारहरूले उहाँहरूको बारेमा हरेक इभेन्टहरूलाई समेटिदिनु भएको छ र चर्चा परिचर्चा त्यति नै मात्रामा चुलिएको छ। पुनः एकपटक सम्पूर्ण उपस्थित तपाईँहरूलाई चलचित्र पत्रकारिता दिवसको यो पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा पुनः धेरै धेरै।